दर्शक महानुभावहरू, यी हुन् डुकुमान स्याँङतान, अरुलाई बचाउन खोज्दा आफ्नो परिवार सखाप। हे भगवान, यस्तो वज्रपात दर्दनाक पीडा कसैलाई पनि नहोस्। छिमेकी बचाउन गएका डुकुमानले आफ्नै परिवारका सबै सदस्य गुमाउन पुगे। यी हुन् ललितपुरका डुकुमान स्याँङतान। यी हुन् ललितपुरका डुकुमान स्याँङतान। आफ्नो घर परिवार सुरक्षित ठानेर राति 1 बजेको समयमा सुतिरहेका थिए। सुतेकै बेला श्रीमती र दुई छोरा र छोरी छोडेर घरभन्दा 50 मिटर तल रहेका 7 घरमा बाढी पस्न थालेको देखेर छिमेकीहरूको उद्धार गर्न तल झरे। ती घरका मानिसलाई सुरक्षित स्थानमा ल्याइसकेका मात्र के थिए, डुकुमानले आफ्नै घरमाथिबाट झरेको पहिरोले आफ्नै घर पुर्न थालेको देखे। उनी आफ्नो घर पुग्नै पाएनन्। पहिरो यति तीव्र गतिमा झर्यो कि उनी पुग्नु अघि नै उनको घर पुरिसकेको थियो, पुर्दै थियो। गुहार मागे, चिच्याए अनि थचक्क भुइँमा बसेर रोए। के गरून् बिचरा, मेरो सर्वस्व गुम्यो भनेर टाउकोमा हात लगाए। डुकुमानको सर्वस्व अर्थात् श्रीमती राममाया स्याँङतान, जेठा छोरा 14 वर्षीय अजय र 11 वर्षीय सुभाष र 9 वर्षकी छोरी सलिनालाई पहिरोले पुर्यो। खोलाको किनारै किनार तलैसम्म पुगे। छिमेकीहरूले बेपत्ता चारैजनाको खोजी गरे, तर फेला पार्न सकेनन्। तैपनि चारैजना कतै जिउँदै भेटिन आश उनलाई थियो। दिउँसो 2-3 बजेतिर श्रीमती सहित दुई छोरा र एक छोरी एकै ठाउँमा पुरिएको अवस्थामा फेला परे। भर्याङमुनि चारैजना एकै ठाउँमा थिचिएको अवस्था भेटियो। दर्शक महानुभावहरू, श्रीमती राममायाले उद्धार माग्दै हात उठाएको देखिन्छ। परिवारका 5 मध्ये अब एक डुकुमान एक्लै जीवित छन्। 5 जना परिवारमध्ये अब डुकुमान स्याँङतान एक्लै जीवित छन्, तर उनका बुवा आमा दाईको पहिले नै मृत्यु भइसकेको थियो। उनको घरमा अरू कोही पनि हुनुहुन्न। उनी 3 वर्ष वैदेशिक रोजगारमा 5 महिना अघि मात्र फर्केका थिए, तर घर आएको 5 महिना नपुग्दै अनि उहाँहरूले पुरै परिवार गुमाउनु पर्यो। दर्शक महानुभावहरू, असोज 11 गतेको अविरल वर्षाका कारण देशैभरमा 270 जनाको मृत्यु भइसकेको छ भने 4-5 हजार जनप्रभावितमा परेका छन्। तर हाम्रो यो भिडियो भने अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।